यीशु ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आउनु सब वचनमा हामी अगाडि बढ्नेछौँ र अगाडि बढ्दै गर्दाखेरि आज मैले कुन चाहिँ विषयवस्तु तपाईँहरूको बिचमा मैले लिएर आएको छु भन्दाखेरि विशेष विगत दिनहरूमा मलाई धेरैजनाले मलाई कल गर्नुभएको छ। कल मार्फत मलाई कतिजनाले बिमारीको विषयहरू दिनुभएको छ भने कतिजनाले आफ्नै होइन हस्बेन्डको लागि, आफ्नै वाइफको लागि, आफ्नो परिवारको लागि प्रार्थना गरिदिनुहोस् भनेर पनि उहाँले भन्नुभएको छ। भने तीमध्येमा कतिजना चाहिँ यस्तो पनि व्यक्तित्वहरू मैले पाएको छु, भेटेको छु, जसले चाहिँ भन्नुभयो, मलाई यस्तो भन्नुभयो कि म परिवारबाट एउटै क्रिस्चियन हो अनि मलाई परिवारले वास्ता गर्दैन, परिवारले मलाई कराउँछ, परिवारले मलाई पुरा न्याङ न्याङ गर्छ, मलाई कतिजना चाहिँ कुट्छ पनि भनेको छ। कतिजनाले अब त्यो क्रिस्चियनबाट निस्किनस् भने चाहिँ तँ घरबाट निस्केर जहाँ पनि भनेर भन्दैछ, यस्तो खालको छ पास्टर बा, म के गर्नु भन्ने खालको यस्तो विषयवस्तुहरू उहाँले प्रार्थनामा राखिदिनुहोस् है भनेर मलाई दिएको पनि छ। अनि मैले उहाँहरूलाई काउन्सिलिङ गर्ने मौका पाएर मैले उहाँहरूलाई काउन्सिलिङ पनि गरेको छु। भनेदेखिलाई आज विशेष यो जो व्यक्तिहरू जस्तो चाहिँ तपाईँहरू जो घरमा एक्लै क्रिस्चियन हुनुहुन्छ अनि घरकोले तपाईँहरूलाई न्याङ न्याङ गर्दैछ, क्याङ क्याङ गर्दैछ, क्रिस्चियनबाट निस्किन नत्र भने तँलाई म घरबाट निकालिदिन्छु पनि भन्दैछ। कतिजना त निस्केर पनि गइसकेकोहरू पनि रहेछ। कतिजना मलाई फोन मार्फत मलाई भन्नु पनि भयो, म क्रिस्चियन भएको कारणले मलाई घरबाट निकालिदियो अनि अहिले म यस्तो यस्तो तरिकाले म अहिले काम गर्दैछु अनि अहिले सेवाकाई गर्दैछु भनेर धेरैजनाले बताएको छ। भनेदेखिलाई आज विशेष यो विषयवस्तु, यो वचन चाहिँ आज विशेष तपाईँहरूकै लागि हो, जो चाहिँ तपाईँहरू घरबाट एक्लै क्रिस्चियन हुनुभएको छ र विशेष तपाईँहरूको लागि एउटा उत्साहको वचन हो, यो एउटा प्रभुबाट एउटा तपाईँहरूलाई सुसमाचार हो, तपाईँहरूको लागि एउटा बेस्ट प्रभुले एउटा असल कुरो प्रभुले स्वर्गमा राखिदिनु भएको छ। नसुर्ताउनुहोस्, किनभने तपाईँहरूले असल इनाम तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरू जो सतावटमा हुनुहुन्छ, जो तपाईँहरू के भनौँ एउटा परिवारबाट मिचिएकाहरू हुनुहुन्छ, परिवारबाट खेदुवा लागेकाहरू हुनुहुन्छ, कतिजना गाउँबाट निकालेको, समाजबाट निकालेको हुनुहुन्छ, नसुर्ताउनुहोस्। प्रभुले तपाईँको निम्ति स्वर्गमा एउटा असल इनाम राखिदिनु भएको छ। र आउनुहोस्, म तपाईँको निम्ति उत्साहको वचन बोल्दै गर्दाखेरि यो छोटो वचनमा म एउटा वचन पाठ गर्न चाहन्छु र यहाँ म प्रकाशित वाक्यलाई म तपाईँको अगाडि पढ्न चाहन्छु। र प्रकाशित वाक्य 2 अध्यायको जब हामी 10 देखि लिएर जब हामी विशेष गरेर 11 पदलाई पढ्छौँ तब त्यहाँनिर हामी एउटा मिठो वचन प्रभुबाट हामी पाउँछौँ। यहाँनिर यस्तो वचन लेखेको छ, तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडराऊ, हेर तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरू मध्ये कुनै कुनैलाई कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई दोस्रो मृत्युबाट केही हानि हुने छैन भनेर प्रभुको वचनले भन्दैछ। मिठो कुरा छ प्रिय। यहाँनिर हेर्नुहोस्, 10 पदले भन्छ, तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडराऊ भन्दैछ। प्रिय, तपाईँ जो प्रभुमा आउनुभएको छ, तपाईँ जो प्रभुमा दोहोरिँदै हुनुहुन्छ, येशूलाई पाएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ नडराउनुहोस्, तपाईँ नडराउनुहोस् त्यो सतावटबाट, नडराउनुहोस् त्यो कष्टहरूबाट, त्यो दुःखबाट नडराउनुहोस्। किन प्रभु येशू ख्रीष्टले प्रकाशित वाक्य 2 को यहाँ 10 पदबाट हामीलाई भन्दै हुनुहुन्छ, जो तपाईँहरू जो सतावटमा हुनुहुन्छ, जो तपाईँ परिवारबाट मिचिएका हुनुहुन्छ, जो तपाईँ परिवारबाट फ्याँकिएका हुनुहुन्छ, तपाईँहरू जो परिवारबाट एक्लै क्रिस्चियन हुनुहुन्छ अनि परिवारको झट्टाहरू सहँदै तपाईँ प्रभुमा अगाडि बढ्दै हुनुहुन्छ होइन, परिवारबाट हुन्छ नि त होइन, बाङ बाङ र बुङ बुङ भन्ने कुराहरू के के त आउँछ आउँछ नि, यस्तो कुराहरू जो तपाईँ सहँदै हुनुहुन्छ। यहाँ प्रभु वचनले भन्छ, तिमीले कष्ट भोग्न लागेका कुराहरूसँग नडराऊ भनेर प्रभुको वचनले भन्दैछ। हेर, तिमीहरू परीक्षामा पर भनेर शैतानले तिमीहरू मध्ये कुनै कुनैलाई कैदमा हाल्न आँटेको छ। नडराऊ कि शैतानले तिमीहरूलाई परीक्षामा पर्नको लागि, परीक्षामा पार्नको लागि चाहिँ कसै कसैलाई कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई कष्टहरू चाहिँ दसैँ दिन हुनेछ। तिमीलाई कष्टहरू हुनेछ, नहुने होइन, हुनेछ, तिमीलाई कष्टहरू हुनेछ, तर नडराऊ, किनभने जब जब तिमीहरू यो कष्ट भोग्दै तिमीहरू अगाडि बढ्दै म अगाडि बढ्दै जान्छौ, याद गर मैले तिमीहरूलाई स्वर्गमा त्यो जीवनको मुकुट राखिदिएको छु भनेर प्रभुको वचनले भन्छ। प्रिय, नसुर्ताउनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। नसुर्ताउनुहोस्। तपाईँहरू जो कष्ट भोग्दै हुनुहुन्छ, सायद परिवारमा तपाईँ एक्लै हुनुहुन्छ होला, तपाईँलाई परिवारबाट पनि न्याङ न्याङ नुङ नुङ हुँदै होला, परिवारबाट पनि तपाईँलाई सतावटहरू आउँदै होला, कष्टहरू दिँदै होला। नसुर्ताउनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ। किनभने तपाईँले एउटा बहुमूल्य उपहार प्रभुबाट पाउनु भएको छ, अनि त्यो चाहिँ हो जीवनको मुकुट। जब जब हामी यो संसारबाट बिदा हुन्छौँ, जब संसारबाट हामी बिदा भएर जान्छौँ, याद गर्नुहोस् प्रिय, स्वर्गीय हामीलाई जीवनको मुकुट राखिदिनु भएको छ र त्यो जीवनको मुकुट चाहिँ हामी पाउँछौँ। प्रिय, आजको वचनबाट म यो विश्वास गर्छु तपाईँहरूले बुझ्नुभएको छ। तपाईँहरू जो यो घडी परिवारबाट एक्लै विश्वासी हुनुहुन्छ, नसुर्ताउनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ र प्रभुले तपाईँको निम्ति स्वर्गमा जीवनको मुकुट राखिदिनु भएको छ। त्यो अनन्तको मुकुट याद गर्नुहोस्। त्यो मुकुट पाउनका लागि हामी कष्ट दुःख सहँदै हामी अगाडि बढ्नुपर्छ अनि प्रभुले हामीलाई अवश्य नै त्यो अनन्तको राज्यमा लानुहुँदाखेरि त्यो जीवनको मुकुट हामीलाई लगाइदिनुहुनेछ। र प्रभुलाई महिमा भएको होस्। र आजको वचनबाट म यो विश्वास गर्छु तपाईँले बुझ्नुभएको छ र प्रभुलाई धन्यवाद। साथै तपाईँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु। सबैजनालाई